नमस्कार, चिनारी अनलाइन टेलिभिजनमा स्वागत छ। आज दिनभरका प्रमुख समाचार लिएर उपस्थित छु म निश्चल कठायत। मेडिकल व्यवसायी दुर्गा परसाईलाई 12 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। गत चैत 15 गतेको राजावादी प्रदर्शनमा भएको तिनकुने घटनाको प्रमुख कमान्डर दुर्गा परसाईलाई 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको हो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिर राज ढकालको इजलासले उनलाई 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। परसाईसँगै पक्राउ परेका उनका बडीगार्ड दीपक खड्कालाई पनि प्रहरीले 12 दिनकै म्याद मागेको छ। परसाईलाई प्रहरीले कम्तीमा 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्नका लागि माग गरेको थियो। सोही अनुसार ढकालको इजलासले म्याद थपेको अनुमति दिएको हो। यसअघि गत 26 चैतमा सोही प्रदर्शनमा पक्राउ परेका राप्रपाका नेताहरू रविन्द्र मिश्र र धवल शमशेर जबरालाई 15 दिन हिरासतमा राख्न म्याद थप भएको थियो। उनीहरूसँगै म्याद मिलान गर्नका लागि 12 दिनको म्याद थप गर्नका लागि प्रहरीले समय समय मागेको हो। भारतबाट पक्राउ परेका परसाईलाई आजै जिल्ला प्रहरी परिसर काठमाडौँ ल्याइएको थियो। सहकारी ठगी प्रकरणमा थुनामा पठाउने उच्च अदालत बुटवलको तुलसीपुर इजलासको निर्णय विरुद्ध सर्वोच्च अदालतमा निवेदन दर्ता भएको छ। शुक्रबार रवि पत्नी निकिता पौडेलले आफै पुगेर रिट दर्ता गरेको रासपा सहप्रवक्ता प्रतिभा रावलले जानकारी दिइन्। गत चैत 22 गते न्यायाधीशद्वय रमेश ढकाल र स्वीकृति पराजुलीको संयुक्त इजलासले रविलाई जिल्ला अदालत रूपन्देहीको आदेश बदर गर्दै थुनामा पठाउन आदेश जारी गरेको थियो। उक्त आदेश विरुद्ध रासोपा सर्वोच्च पुगेको हो। बुटवलको सुप्रिम सहकारी ठगी र सङ्गठित अपराधको मुद्दामा यसअघि रूपन्देही जिल्ला अदालतले रविलाई 1 करोड धरौटीमा छाडेको थियो। नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले चैत 15 गते राजावादीहरूको आन्दोलनका कमान्डर दुर्गा परसाईले प्रहरीलाई मार्ने उद्देश्यले गाडी चलाएको दावी गरेका छन्। कानुन समितिको बैठकमा बोल्दै मार्ने उद्देश्यले प्रहरीमाथि गाडी चढाउन खोज्दा समेत प्रहरीले शालीनता प्रस्तुत गरेको बताए। उनले त्यहाँ ठूलो मानवीय क्षति हुन सक्ने भिडियोहरूबाट देखिएको बताउँदै कोही कसैलाई पनि उन्मुक्ति नहोस् र कानुन बमोजिम कारबाहीको दायरामा ल्याउने कुरामा सरकारको दृढतापूर्वक पहल कदमी चाहेको बताए। उनले यो प्रक्रियामा कहीँ न कहीँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि जवाफदेहिताको तहमा पनि ल्याउनु पर्ने बताए। उनले पूर्व राजाबारे पनि सार्वजनिक प्रश्न उठेको बताए। सांसदहरूले तिनकुने घटनाबारे पूर्व राजा ज्ञानेन्द्र शाहलाई संसदमा बोलाउने प्रस्ताव गरेका छन्। ज्ञानेन्द्र जवाफदेही हुनुपर्ने भन्दै सांसदहरूले जवाफ लिने गरी संसदीय समितिमा बोलाउनु पर्ने बताएका हुन्। काङ्ग्रेस सांसद जीवन परियारले कानुन, न्याय तथा मानव अधिकार समितिमै बोलाएर घटनाबारे सोधपुछ गर्नुपर्ने बताए। पूर्व राजा ज्ञानेन्द्र आम नागरिक सरह रहेको बताउँदै उनलाई पनि नागरिकलाई जति अधिकार हो त्यति अधिकार भएकाले लोकतन्त्रमाथि धावा बोल्ने र अराजकता मचाउने अधिकार कसैलाई नभएको बताए। काङ्ग्रेस, एमाले, माओवादी, एकीकृत समाजवादीका सांसदहरूले पनि तिनकुने घटनाबारे पूर्व राजा ज्ञानेन्द्र शाहलाई जवाबदेही बनाउनु पर्ने माग राखेका छन्। गत चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको राजावादीको प्रदर्शनको क्रममा 2 जनाको ज्यान गएको छ, निजी सम्पत्तिमा क्षति पुगेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले चैत 15 गते तिनकुनेमा भएको हिंसात्मक घटनाको सम्पूर्ण जिम्मा प्रधानमन्त्रीले लिनुपर्ने बताएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानुन, न्याय तथा मानव अधिकार समितिको शुक्रबारको बैठकमा राप्रपाका सांसद ध्रुवबहादुर प्रधानले तिनकुनेको घटना सरकारले नै नियोजित रूपमा गराएको आरोप लगाए। यही चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको राजावादीको प्रदर्शनको क्रममा 2 जनाको ज्यान गएको थियो भने तोडफोड र आगजनीबाट निजी तथा सार्वजनिक सम्पत्तिमा क्षति पुगेको थियो। राप्रपा सांसद प्रधानले प्रहरीले तिनकुनेको मञ्चमा टियर ग्यास हानेर प्रदर्शनकारीलाई उत्तेजित बनाएको र अप्रिय घटना भएको जिकिर गरे। तिनकुने घटनाको निष्पक्ष छानबिन गरेर सही निचोडमा पुग्न न्यायिक आयोग गठन गर्नुपर्ने उनले बताए। आफूहरूले सरकार र प्रधानमन्त्रीलाई जिम्मेवार देखेको तर सरकारले अस्वीकार गरिरहेको अवस्थामा न्यायिक आयोग बनाउनु उपयुक्त हुने उनको राय छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्व सुरक्षा परिवेश गतिशील, बहुआयामिक र चुनौतीपूर्ण भएको बेला नेपालको राष्ट्रिय सुरक्षाका लागि सक्षम जनशक्ति आजको आवश्यकता भएको बताएका छन्। नेपाली सेनाको विभिन्न सिसमको अधिकृत क्याडेट तालिमका आयुक्त पद प्रदान कवाज प्रदर्शन निरीक्षणको क्रममा उनले यस्तो बताएका हुन्। भक्तपुरको खरिपाटी स्थित नेपाली सैनिक प्रतिष्ठानमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले उत्कृष्ट पदिक र अधिकृतलाई पुरस्कार स्वरूप खुकुरी प्रदान गरेका थिए। प्रधानमन्त्री ओलीले राष्ट्रिय सुरक्षाका साथै विपद जोखिम न्यूनीकरण र शान्ति सेनाका माध्यमबाट सेनाले दिएको योगदानको प्रशंसा गरे। चैत मसान्तसम्म सामाजिक सञ्जालहरू दर्ता नभए बन्द गर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले चेतावनी दिएका छन्। रूपन्देहीमा आयोजित फोनिजको 8औं महाधिवेशनलाई सम्बोधन गर्दै सञ्चार मन्त्री सुब्बाले सामाजिक सञ्जालले नेपालमा दर्ता नगरे बन्द गर्ने चेतावनी दिएका हुन्। उनले मेटालाई दर्ता गरेको सूचना दिएको 2 महिना बितिसक्दा पनि कुनै जवाफ नआएको भन्दै चैत मसान्तसम्म दर्ता नभए बन्द गर्ने घोषणा गरेका हुन्। सामाजिक सञ्जाल अरू देशमा दर्ता भएर चल्ने गरेको र राजस्व पनि तिर्दै आएकाले नेपाल सरकारलाई पनि फेसबुक, एक्स र युट्युब लगायतले राजस्व बुझाउनु पर्ने सञ्चार मन्त्री गुरुङले बताए। उनले सामाजिक सञ्जाल बाहेकका अनलाइन मिडियाहरू बन्द गर्ने सरकारको कुनै मनसाय नरहेको भन्दै चलाउन कुनै रोकटोक नहुने बताए। देशभरबाट आएका शिक्षकहरूले काठमाडौँमा सडक आन्दोलन सुरु गरेको 9 दिन भयो, तर सरकारसँग सहमति जुटेको छैन। शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षक महासंघको नेतृत्वमा शिक्षकहरू आन्दोलित भएका हुन्। सरकारले पटक पटक वार्तामा बोलाए पनि ऐन जारी गर्ने सुनिश्चित नभएसम्म नजाने अडान महासंघ बिहिबार भने सरकारसँग छलफलमा बस्यो। महासंघका सह अध्यक्ष नानु माया पराजुलीको नेतृत्वमा शिक्षा मन्त्रालयमा वार्ता भए पनि सहमति भएन। महासंघले आन्दोलनलाई निरन्तरता दिने बताएको छ। ऐन जारी गर्न महासंघले 3वटा विकल्प प्रस्तुत गरेको छ। विशेष अधिवेशन, बर्खे अधिवेशन तत्काल बोलाएर वा अध्यादेशबाट ल्याउने वातावरण बनाउन बिहिबारको वार्तामा भनेको सहभागी सह अध्यक्ष पराजुलीले बताइन्। सरकारले आन्दोलन छाडेर वार्ता र संवादलाई निरन्तरता दिन महासंघलाई आग्रह गरेको छ। सरकारले 3 विकल्पमध्ये एउटाबाट ऐन जारी गर्ने सुनिश्चितता गरे मात्र वार्तामा बस्ने अडान महासंघको छ। नयाँ शैक्षिक सत्रका लागि पालिका पालिकामा पाठ्यपुस्तक पुगेको छ। जनक शिक्षा सामग्री केन्द्रका प्रबन्ध सञ्चालक यदुनाथ पौडेलका अनुसार प्रदेश स्थित कार्यालय र केन्द्रबाट धमाधम पाठ्यपुस्तक बिक्री वितरण भइरहेको छ। केन्द्रले विद्यालय तहका लागि 1,70,50,000 थान पाठ्यपुस्तक छपाई गरेको छ। शिक्षक आन्दोलनका कारण केही विद्यालयले नतिजा सार्वजनिक नगरेको र केही पालिकाले रकम रिलिज नगरेकोले समस्या आएको उनको भनाइ छ। पाठ्यपुस्तक वितरणबारे अनुगमन गर्न सरकारी टोली पनि खटाइएको उनले बताए। जनक शिक्षा पाठ्यक्रम विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र शिक्षा मन्त्रालयको प्रतिनिधि रहने गरी अनुगमन टोली खटाइएको उनले बताए। जिल्ला जिल्ला हुँदै पालिकामा पाठ्यपुस्तक पुगे पनि शिक्षक आन्दोलनका कारण सरकारी विद्यालयबाट विद्यार्थीको हातमा पुस्तक पुग्न भने सकेको छैन। वन तथा वातावरण मन्त्री एन बहादुर शाही ठकुरीले नेपालको वनस्पति क्षेत्रको अध्ययन र अनुसन्धान गरी थप व्यवस्थित गर्नुपर्नेमा जोड दिएका छन्। वनस्पति विभागको 65औं वार्षिकोत्सव तथा 26औं वनस्पति दिवसको अवसरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले विश्वमै नपाइने वनस्पतिहरू नेपालमा रहेको भन्दै यसको संरक्षण गर्नुपर्नेमा जोड दिएका हुन्। उनले नेपालले विभिन्न प्रजाति, हावा, प्राकृतिक स्रोत, भूबनोटले आफ्नै पहिचान बनाएको बताए। उनले नेपालमा रहेको वनस्पतिहरूको अध्ययन र अनुसन्धान गरेर थप व्यवस्थित र विकास गर्नुपर्ने उनले नेपालमा रहेको वनस्पतिहरूको अध्ययन र अनुसन्धान गरेर थप व्यवस्थित र विकास गर्न सके देशको समृद्धिका लागि महत्त्वपूर्ण साबित हुने जिकिर गरे। मन्त्री ठकुरीले नेपालमा 300 भन्दा बढी वनस्पति स्रोत रहेको भन्दै त्यसलाई जोगर्ना गर्न जरुरी रहेको बताए। उच्चस्तरीय आर्थिक सुझाव आयोगले 5 वर्षसम्म सामाजिक सुरक्षा भत्ता वृद्धि नगर्न सुझाव दिएको छ। आयोगले शुक्रबार अर्थमन्त्री विष्णु पौडेललाई हस्तान्तरण गरेको प्रतिवेदनमा आगामी 5 वर्ष सामाजिक सुरक्षा भत्ता वृद्धि नगर्न सुझाव दिएको हो। सरकारले दिएको कार्यादेश बमोजिम 2081 कार्तिकको दोस्रो हप्तादेखि अध्ययनको काम प्रारम्भ गरी आयोगले आज प्रस्तुत गरेको थियो। यस्तै उच्चस्तरीय आर्थिक सुझाव आयोगले भत्ता पाउने उमेर पनि बढाएर 70 वर्ष बनाउन सुझाव दिएको छ। सामाजिक सुरक्षा ऐन 2075 संशोधन गरी ज्येष्ठ नागरिक भत्ता पाउने उमेर 68 वर्षबाट बढाएर 70 वर्ष बनाउने सुझाव दिएको हो। उक्त ऐनमा व्यवस्था भएका भत्ताहरू बाहेक अन्य भत्ता बजेटमा घोषणा नगर्न आयोगको सुझाव छ। नेपाली सेनाले सैनिक पदका लागि दरखास्त खुल्ला गरेको छ। सेनाको भर्ना छनौट निर्देशनालयले शुक्रबार सार्वजनिक सूचना जारी गर्दै 2600 भन्दा बढी जनशक्ति माग गरेको हो। नेपाली सेनाले प्रकाशन गरेको सूचना अनुसार स्वीकृत दरबन्दीभित्र रहेको सैन्य पदहरू खुल्ला तथा समावेशी प्रतियोगितात्मक प्रक्रियाबाट पदपूर्ति गरिनेछ। यसका लागि सेनाले तोकिएको भर्ना केन्द्रमा आवेदन फारम बुझाउन आवेदकहरूलाई आग्रह गरेको छ। इच्छुक व्यक्तिहरूले वैशाख 27 गतेसम्म आवेदन दिन सक्नेछन् भने दोब्बर दस्तुर तिरेर थप 7 दिनसम्म पनि आवेदन दिन सकिनेछ। आवेदकको न्यूनतम शैक्षिक योग्यता कक्षा 8 उत्तीर्ण रहेको छ। यस्तै पुरुषका लागि न्यूनतम 5 फिट 3 इन्च र महिलाका लागि 5 फिट उचाइ अनिवार्य गरिएको छ। झन्डै 3 साता यता उच्च रहेको काठमाडौँ उपत्यकाको वायु प्रदूषण बिहिबारदेखि केही कम भएको छ। शुक्रबार बिहान 11:15 बजे उपत्यकाको 3 स्थानको वायु बालबालिका, वृद्धवृद्धा र दीर्घरोगीका निम्ति अस्वस्थकर छ। ती स्थानको वायुको गुणस्तर मापदण्ड AQI 100 देखि 120 सम्म छ। उक्त समयमा ललितपुरका खुमलटार र भैँसीपाटी र काठमाडौँको शङ्ख पार्क विशेष वर्गका निम्ति अस्वस्थकर छन्। यी बाहेक अरू स्थानको AQI 100 कम छन्। AQI 101 देखि 150 को वायु बालबालिका, वृद्धवृद्धा र दीर्घरोगीका निम्ति अस्वस्थकर हुन्छ। त्यो 151 देखि 200 सम्म पुगेमा सबैका निम्ति अस्वस्थकर हुन्छ। यस्तै 201 देखि 300 सम्म पुगेमा अति अस्वस्थकर र त्योभन्दा माथि भएमा खतरनाक बन्दै जाने विश्व स्वास्थ्य सङ्गठन WHO को मापदण्ड छ। सुनको भाउले आज फेरि कीर्तिमान बनाएको छ। सुनको भाउ आज एकै दिन तोलामा 3900 रुपियाँ बढेर अहिलेसम्मकै उच्च मूल्य कायम भएको छ।
आज सुन तोलाको 1,85,000 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलाको 1,81,100 रुपैयाँ रहेको थियो। सुनको भाउ अस्तिदेखि फेरि लगातार बढ्न थालेको छ। यस्तै आज चाँदीको भाउ पनि सामान्य बढेको छ। चाँदीको भाउ 5 रुपैयाँले बढेर तोलाको 1,905 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। हिजो चाँदीको भाउ तोलाको 1,900 रुपैयाँ रहेको थियो। अमेरिकाले चीनमाथि लगाइने भन्सार शुल्क 125% बाट बढाएर 145% पुर्याएको छ। व्हाइट हाउसले अमेरिकाभित्र नै चिनिया सामानहरूमा अब कुल 145% भन्सार शुल्क लागू हुने बताएको छ। चीनमाथि 145% भन्सार शुल्क लगाउनुको सरल अर्थ हो, चीनमा उत्पादित 100 डलरको सामान अब अमेरिका पुग्दा 245 डलर पर्नेछ, जसका कारण अमेरिकामा चिनिया सामान महँगो हुने र त्यसको बिक्री घट्ने सम्भावना छ। यता अमेरिकामाथि चीनले पनि फेरि एकपटक अमेरिकाबाट आयात हुने वस्तुहरूमा भन्सार शुल्क बढाएको छ। अब यो अतिरिक्त शुल्क 125% हुने भएको छ। यसअघि बुधबार चीनले अमेरिकी वस्तुहरूमा 84% भन्सार शुल्क लगाउने घोषणा गरेको थियो। नयाँ भन्सार शुल्क दरहरू शनिबारदेखि लागू हुनेछन्। अमेरिका र चीन बीचको भन्सार शुल्क युद्ध झन चर्किँदो छ। अमेरिकाले लगाएको 145% भन्सार शुल्कको जवाफमा चीनले अब 125% भन्सार शुल्क लगाउने घोषणा गरेको हो। बेलायतले युक्रेनलाई थप 45 करोड पाउन्ड सैन्य सहयोगको घोषणा गरेको छ। बेल्जियमको राजधानी ब्रुसेल्समा 50वटा देशको बैठक हुँदै गर्दा बेलायतले युक्रेनलाई थप सैन्य सहयोगको घोषणा गरेको बीबीसीले जनाएको छ। नयाँ ड्रोन र बख्तरबन्द गाडीहरूको मर्मतका लागि बेलायती सहायता एक व्यापक प्याकेजको हिस्सा हो। यसमा नर्वेबाट थप कोष समावेश छ। बेलायती रक्षा सचिव जोन हेलीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनमाथि दबाब दिन रक्षा अधिकारीहरू भेला हुँदै गर्दा युक्रेनलाई थप सैन्य सहयोगको घोषणा गरेको हो। बेलायती रक्षा सचिव हेली र युक्रेनका लागि थप सैन्य सहायताको बारेमा छलफल गर्न उत्तर एटलान्टिक सन्धि संगठन न्याटोको मुख्य ब्रुसेल्समा 50 देशको बैठक हुन लागेको हो। ब्राजिलियन लेजेन्ड रोबर्टो कार्लोसको नेपाल बसाई 2 दिनको हुने भएको छ। ब्राजिलबाट विश्वकप विजेता समेत रहेका कार्लोस नेपालमा जारी नेपाल सुपर लिग एनएसएलका निम्ति आउन लागेका हुन्। प्रतियोगिताको आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टका अनुसार कार्लोस अप्रिल 18मा नेपाल आउनेछन्। उनी अप्रिल 19मा दशरथ रङ्गशालामा हुने पहिलो क्वालिफायरमा प्रमुख अतिथिको रूपमा रहनेछन्। व्यावसायिक र अन्तर्राष्ट्रिय करियर रक्षकको भूमिकामा रहेको कार्लोस विशेष गरी असाधारण फ्रिकिकका निम्ति चर्चित छन्। उनले रियल म्याड्रिडबाट च्याम्पियन्स लिगको 3 पटक च्याम्पियन्स लिग उपाधि जितेका छन्। यस्तै उनले एक पटक फिफा विश्वकप उपाधि, 2 पटक कोपा अमेरिका र सन् 1997मा फिफा फेडरेसन कपको उपाधि जितेका छन्। हस् त, आज दिनभरका प्रमुख समाचार यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। नमस्कार।